नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले मुख्य समाचार। जनताको जनवाद नै नेकपाको मार्ग निर्देशक सिद्धान्त भएको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड भन्छन् मदन भण्डारीको हत्या नियोजित। दुई सातामै मर्जर पार्टनर खोज्न सहज नरहेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाई। मर्जरका नाममा उदार अर्थतन्त्रमा हस्तक्षेप भएको निष्कर्ष। मेची भन्सारबाट अवैधानिक सामान पैठारी गर्ने दुई व्यापारी विरुद्ध मुद्दा दायर। करोडौंको सामान पैठारी गरेको विभागद्वारा उल्लेख। महिला विश्वकप फुटबलको सेमी फाइनलमा अमेरिका प्रवेश। 2-1 गोल अन्तरले फ्रान्स पराजित। र चिनिया तथा अमेरिकी राष्ट्रपतिबीच जापानमा भेटवार्ता। द्विपक्षीय सम्बन्ध र सहकार्य नयाँ उचाइमा पुग्ने विश्वास। अब समाचार विस्तारमा। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जनवाद नै नेकपाको मार्ग निर्देशक सिद्धान्त भएको बताएका छन्। जननेता मदन भण्डारीको 67औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले समाजवादमा पुग्ने लक्ष्य सहितको सिद्धान्त नै नेकपाको मार्ग निर्देशक सिद्धान्त भएको बताएका हुन्। तत्कालका लागि जनताको जनवादमा सहमति गरेको बताउँदै प्रधानमन्त्री ओलीले त्यो नै मार्ग निर्देशक सिद्धान्त हुने बताएका हुन्। उनले यसै आर्थिक वर्षभित्र पार्टी एकता सक्ने समेत बताएका छन्। देशमा सरकारको आलोचना बढेको प्रति भइरहेको संकेत गर्दै प्रधानमन्त्री ओलीले आफूले पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले सरकार सञ्चालनका लागि पहिलो वर्ष संरचना वर्ष बनेको समेत बताएका छन्। त्यसैगरी कार्यक्रममा बोल्दै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जननेता मदन भण्डारीको हत्या नियोजित भएको बताएका छन्। भण्डारीको हत्या नियोजित नै हो भन्दै अध्यक्ष दाहालले आज पनि किटेर हत्यारा भन्न नसकिएको भन्दै विभिन्न तत्त्वमाथि शङ्का रहेको बताए। यद्यपि हत्यारा पत्ता लगाउन नसकिएको भन्दै उनले जीवित साक्षीलाई पनि हत्या गरेपछि अनुसन्धानको बाटो अझै रोकिएको बताएका छन्। सरकारले शनिबारदेखि मुलुकभर वृक्षारोपण अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजधानी काठमाडौँको कोटेश्वरमा नासपातीको बिरुवा रोपेर वृक्षारोपण अभियानको शुभारम्भ गरेका छन्। वृक्षारोपण अभियान शुभारम्भ कार्यक्रममा सरकारका मन्त्रीहरू, उच्च पदस्थ अधिकारी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सर्वसाधारण लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। वृक्षारोपण अभियान शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले औषधियुक्त वनस्पतिको महत्त्व बुझेर संरक्षण र सम्वर्धनको साथै नयाँ बिरुवा रोप्न सबैलाई आग्रह गरे। सरकारले यस वर्ष सबैलाई बिरुवा उपलब्ध गराउन नसके पनि आगामी वर्ष बिरुवा उपलब्ध गराउने आश्वासन दिएका छन्। उनले बिरुवा रोप्नका लागि जग्गा उपलब्ध नभए गमलामा भए पनि रोप्न आग्रह गरे।
त्यसकारण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कहाँ सकिन्छ, उपलब्ध छैन भने गमलामा भए पनि केही लगाउँ, गमलामा फल्ने फुल्ने केही लगाउँ, ताकि त्यसले स्वास्थ्यलाई पनि राम्रो गरोस्, वातावरणलाई पनि राम्रो गरोस्।
असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउने सरकारको निर्णय अनुसार शनिबार राजधानी काठमाडौँ लगायत मुलुकभर वृक्षारोपण गरिएको हो। राजधानीमा भने कोटेश्वरदेखि कलङ्की सडक खण्डमा वृक्षारोपण गरिएको छ। सरकारले वृक्षारोपण अभियान अन्तर्गत 3 वर्षभित्र 3 करोड फलफुलका बिरुवा रोप्ने योजना बनाएको छ। योजना कार्यान्वयनका लागि सरकारले मातहतका निकायलाई निर्देशन समेत दिएको छ। सभामुख कृष्णबहादुर महराले माफियाहरूले देशै हडप्न खोजिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार भक्तपुर सूर्यविनायक नगरपालिका 4 ददीकोट स्थित दक्षिण बाराही उद्यान सामुदायिक वनमा राष्ट्रिय वृक्षारोपण तथा सरसफाई कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख महराले केही मान्छेहरूले देशै हडप्न खोजेको बताएका हुन्। सार्वजनिक जग्गा, वन पोखरी, सामुदायिक वन लगायत प्राकृतिक सम्पदाहरू व्यक्तिले हडप्ने प्रयास भइरहेको भन्ने सन्दर्भमा सभामुख महराले त्यति मात्रै नभई केही मान्छेहरू देशै हडप्न लागेको बताएका हुन्। उनले यसलाई राजनीतिक प्रदूषणको संज्ञा दिएका छन्।
अहिले भर्खरै यो सामुदायिक कुनै व्यक्तिको नाममा हडप्न खोजेको भन्ने सुन्यो। देशै हडप्न खोजेका छन् केही मान्छेहरूले, माफियाहरूले। यो राजनैतिक प्रदर्शन हो। अब सरकारले वास्तवमा एउटा ठुलो अभियान सुरु गरेको छ। यो राजनैतिक प्रदर्शन, जग्गा हडप्ने, वन हडप्ने जुन यो छ त्यसलाई जनताको नाममा।
सभामुख महराले व्यक्तिका नाममा गएका सार्वजनिक जग्गा, वन, पोखरी लगायत सम्पत्तिलाई समुदायको नाममा फर्काउने ठूलो अभियान सरकारले सुरु गरिसकेको बताए। राष्ट्रिय वृक्षारोपण कार्यक्रम अन्तर्गत सो स्थानमा 200 बढी एभोकाडोका बिरुवा रोपिएका थिए। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले अहिलेको आवश्यकता भनेको बिग मर्जर नभएर पूर्वाधार विकास रहेको बताएका छन्। राष्ट्र बैंकले बैंकहरूलाई मर्जरका लागि आफ्नो पार्टनर संस्था खोज्न 2 साताको समय दिएको विषयमा नेपाल लाइभसँग कुरा गर्दै थापाले यस्तो बताएका हुन्। राष्ट्र बैंकले दिएको समयावधिमा कुनै पनि बैंकलाई पार्टनर संस्था खोज्न सहज नहुने समेत थापाले स्पष्ट पारे। मर्जरको पनि प्रक्रिया हुन्छ भन्दै थापाले उदार अर्थतन्त्रमा यस किसिमको हस्तक्षेप हुन नहुने बताएका छन्। निजी क्षेत्रको विकासका लागि बैंक तथा वित्तीय संस्थाको आवश्यकता रहेको बताउँदै थापाले निजी क्षेत्रलाई निराश पार्न नहुने स्पष्ट पारे। त्यसैगरी थापाले 15 दिनकै समय दिनुपर्ने बाध्यता र यसको औचित्य के हो भन्दै नीति निर्माताहरूलाई प्रतिप्रश्न गरेका छन्। अहिले मुलुकका बैंक तथा वित्तीय संस्थाका वित्तीय स्वास्थ्य मापन गर्ने सूचकहरूको अवस्था अत्यन्तै राम्रो भएको थापाले बताएका छन्। थापासँगको विस्तृत कुराकानी आइतबार नेपाल लाइभ मार्फत हेर्न र पढ्न सक्नुहुनेछ।
निजी क्षेत्रलाई हतोत्साहित गर्ने, दुरुत्साहित गर्ने, मनोबल गिराउने काम नीति निर्माताहरूले गर्नु हुँदैन। 15 दिनको अवधिमा गरिसक्नुपर्ने बाध्यता के हो, त्यसको औचित्य के हो, त्यसबाट के उद्देश्यहरू प्राप्त हुन्छन् भन्ने तर्फ पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। यो बीचमा के भयो नेपालको वित्तीय क्षेत्रमा, के अनहोनी भयो भन्ने कुरो नेपाली जनताले सोध्ने अधिकार चाहिँ छ नेपाली जनतालाई।
राजस्व अनुसन्धान विभागले मेची भन्सार कार्यालयबाट एउटा ब्रान्ड देखाएर अर्को सामान पैठारी गर्ने दुई व्यापारी विरुद्ध 4 करोड 64 लाख रुपैयाँ बिगो र 3 वर्ष कैद दावी गर्दै मुद्दा दायर गरेको छ। मेची भन्सार कार्यालयबाट ख्यातिप्राप्त ब्रान्डका मालवस्तुलाई सामान्य ब्रान्डका र अर्कै मालवस्तु भनी पैठारी गरी 2,32,21,589 रुपैयाँ 60 पैसा बराबरको सामान पैठारी गरेको विभागले आरोप पत्रमा उल्लेख गरेको छ। विभागले बिगोको दोब्बर जरिवाना र 3 वर्ष कैद माग गरेको हो। विभागले सागर एन्ड साधना बिजनेस प्रणालीका सञ्चालक लीलाबहादुर घिमिरे र गङ्गाबहादुर घिमिरे विरुद्ध काठमाडौँ जिल्ला अदालतमा राजस्व चुहावटको मुद्दा दायर गरेको छ। विभागले भन्सार एजेन्ट दिपेन्द्र राज पाण्डेलाई समेत घिमिरे सरहको सजाय माग गर्दै मुद्दा दायर गरेको छ। त्यसैगरी राजस्व चुहावट गर्ने कार्यमा पाण्डेले भन्सार एजेन्टको प्रतिनिधि भई काम गरेको भन्दै उनलाई पनि 4 करोड रुपैयाँ बराबर जरिवाना र 3 वर्ष कैदको सजाय गर्न विभागले माग गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। फ्रान्सलाई हराउँदै अमेरिका महिला विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। शुक्रबार राति भएको खेलमा फ्रान्सलाई 2-1 ले हराउँदै अमेरिका अन्तिम 4मा पुगेको हो। अमेरिकाका लागि दुवै गोल मेगन रापिनोले गरिन्। फ्रान्सका लागि वेन्डी रेनार्डले 1 गोल फर्काइन्। साबिक विजेता अमेरिकाले सेमी फाइनलमा इङ्ल्यान्डसँग आगामी मंगलबार प्रतिस्पर्धा गर्नेछ। क्वार्टर फाइनल अघि गोलकर्ता रापिनोको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आलोचना गरेका थिए। अमेरिकाले उपाधि जितेमा आफू व्हाइट हाउस नजाने बताएपछि ट्रम्पले त्यसको आलोचना गरेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच जापानमा शनिबार भेटवार्ता भएको छ। द्विपक्षीय सम्बन्ध र सहकार्यलाई नयाँ उचाइमा पुर्याउन यो भेटवार्ता फलदायी हुने दुवै पक्षको विश्वास रहेको छ। पूर्व निर्धारित समय तालिका अनुसार नै भएको उक्त भेटवार्ता जापानमा भइरहेको G20 शिखर सम्मेलनको बेलामा भएको हो। सहकार्य र एक आपस बनाउने बाहेक अन्य विषयमा खासै छलफल नभएको पनि जानकारी दिए। 20वटा औद्योगिक राष्ट्रको समूह G20 को शिखर सम्मेलन शुक्रबारदेखि जापानको ओसाका सहरमा सुरु भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनताको जनवाद नै नेकपाको मार्गनिर्देशक सिद्धान्त भएको प्रधानमन्त्री ओलीको भनाई। प्रचण्ड भन्छन् मदन भण्डारीको हत्या नियोजित।
2 सातामै मर्जर पार्टनर खोज्न सहज नरहेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाई। मर्जरका नाममा उदार अर्थतन्त्रमा हस्तक्षेप भएको निष्कर्ष। मेची भन्सारबाट अवैधानिक सामान पैठारी गर्ने दुई व्यापारी विरुद्ध मुद्दा दायर। करोडौंको सामान पैठारी गरेको विभागद्वारा उल्लेख। महिला विश्वकप फुटबलको सेमी फाइनलमा अमेरिका प्रवेश। 2-1 गोल अन्तरले फ्रान्स पराजित। र चिनिया तथा अमेरिकी राष्ट्रपतिबीच जापानमा भेटवार्ता। द्विपक्षीय सम्बन्ध र सहकार्य नयाँ उचाइमा पुग्ने विश्वास। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।